यो टिकटक भएर के के त देख्न पाइएको छ।
हो गाइज, कसैको रहरले गर्दा ओठ फुल्लिन पुगेको छ, कसैको भने नचाहेर पनि नाक झोल्लिन पुगेको छ। तर जे भए नि दुईजनालाई नै सेटिस्फाइङ कमेन्ट्स आएको छ। सो कमेन्ट्स पढ्ने होइन त?
भर्खरै एउटालाई सम्झाएर आएको, यता अर्को बिग्रिसकेछ।
त्यही त, दुइटै बुढी फ्लेक्स हान्न भ्याएकै छन्, बिहे होस् या नाति खेलाउने उमेर नाच्न भ्याएकै छन्, इन्टरटेनमेन्टको कमी नै छैन। सो अब हामी चाहिँ कमेन्ट्स पढेर इन्टरटेनमेन्ट लिउँ है त। So let's start the video. रहर नै त हो भनौँ भने यो कस्तो रहर, भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
उहाँलाई चाहिँ मैले लिप कलर र आइब्रोज बनाइदिएको छु है त साथीहरू। धेरैजना साथीहरूले चाहिँ लिप कलर गर्दा एकदमै सोइलिङ हुन्छ अनि धेरैजना साथीले चाहिँ नराम्रो नराम्रो कमेन्टहरू गर्नुहुन्छ। साथीहरू, यो चाहिँ 2 दिन 3 दिनसम्म मात्रै सोइलिङ हुन्छ अनि यो एकदमै
तो चलिए शुरू करते हैं।
कति राम्रो बनाइदिएको, छ्या छ्या छ्या, हाहा, कति राम्रो देखिएको, ठ्याक्कै रावणको बहिनी पुतना। ओहो, विश्व सुन्दरी देखेको छ।
अच्छा।
पछाडिबाट यो त भैँसी ब्याएको बेल झैँ भएछ, सेम यस्तै छ है।
धेरैजना साथीहरूले चाहिँ लिप कलर गर्दा एकदमै सोइलिङ हुन्छ।
पाइल्स भएर मेरो नि यस्तै भएको थियो। यता यी आमाको कुरा सुन्ने कि नाकको फुली हेर्ने, भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढौँला।
यीशु ख्रीष्टको नाममा सबैजनालाई जय मसीह र नमस्ते भन्न चाहन्छु। मेरो जीवन सुनाउँदैछु म, मेरो जीवनको गवाईहरू सुनाउँदैछु। धेरै सङ्कष्टहरू दुःखहरू पर्दै जेल्दै आएँ। परम प्रभु परमेश्वरले अवश्य पनि मलाई प्रार्थनामा जिउने छोरी बनाउँदै हुनुहुन्छ।
ओके, कमेन्ट्स पढौँ है त। त्यो नाकले न्याय पाउनै पर्छ। यो फुली हो कि गमलाको फुल? नाकको फुली हेर्दा हेर्दै केही सुनिनँ मैले त।
भारी मिस्टेक हो गया सर।
परम प्रभु परमेश्वरले अवश्य पनि मलाई जिउने छोरी बनाउँदै हुनुहुन्छ।
परमेश्वरले फुली सानो लाउन सिकाएन। नाकको फुली चाहिँ फाल्नु है, नाक छिन्ला। पहिरोमा परेको रुख जस्तै भएछ फुली त। गाइज, यो ब्रोले प्याराग्लाइडिङ गर्न लाग्यो, रिग्रेट त भएको छैन होला नि? यो भिडियो हेरौँ है त।
तिमीहरूलाई रिग्रेट हुँदै होला है, रिग्रेट हुँदै होला कि तिमीहरूले मलाई भन्थ्यौ नि प्याराग्लाइडिङ गर्न सक्दैनस् त, होचो छस् त, सानो छस्, कहाँ तैँले प्याराग्लाइडिङ गर्न सक्छस्? रिग्रेट हुँदै होला है, रिग्रेट हुँदै होला तिमीहरूलाई। म प्याराग्लाइडिङ गर्न लागेको हेर, सप्तकोशी नदी बगिरहेछ, सप्तकोशीको नदीको किनारमा म झर्छु अहिले, तिमीहरूलाई देखाउँछु है, हेर हेर हेर्दै जाऊ है।
उठेर बोल न ब्रो, रिप्लाई हेर्नु न। See you in hell bro.
Regret हुँदै होला है।
अब भाइ फर्किँदैन, फिक्स हो, हावाले अर्को ग्रहमा पुर्याउँछ।
रिग्रेट हुँदै होला तिमीहरूलाई।
भाइले प्याराग्लाइडिङ गरेको कि प्याराग्लाइडिङले भाइलाई गरेको हो?
रिग्रेट हुँदै होला है।
घन्टाको रिग्रेट ब्रो, चिल्ले टिप्ला है।
रिग्रेट हुँदै होला है, रिग्रेट हुँदै होला तिमीहरू। प्याराग्लाइडिङ गर्न सक्दैनस् त, होचो छस्, म प्याराग्लाइडिङ गर्न लागेको।
छाता समातेर उड्दा नि हुन्छ होला ब्रो। यता फेरि दुई दुईवटा हातमा लड्डु छ, गाह्रो छ सिङ्गल हुनेहरूलाई।
ओ भाई ये क्या है?
ओके, कमेन्ट्स पढौँ है त। हेर त त्यो कान्छी बुढीका नाकको दुला, रिप्लाई हेर्नु न। त्यही दुला हेरेर त ल्याएको होला नि। जेठी लेखेको जठी भएछ, धन्न जाठी भएनछ। किन सुत्न लागेको मात्र, सबै क्रियाकलाप देखाउनु न।
अब्बा नहीं मानेंगे।
ओहो दाजु, हामीलाई चाहिँ यहाँ छोड्ने फुर्सद छैन, तिमीलाई भ्याइ नभ्याइ छ। अनि दुईजनालाई एकैचोटि चाहियो भने के गर्छौ दाजु तिमी?
नहीं पता। ए बता बता भाइ भाइ।
सुत्न लागेको उतो चाहिँ कसरी गर्ने, बिचमा मात्रै हो कि? रिप्लाई हेर्नु न। एकजनालाई आधा मिनट, अर्कोलाई आधा मिनट मिलाएर घोट्ने नि। ल, यो अन्टीको डान्स त्यस्तै, लुगा त्यस्तै, पेटको त झन् कुरै नगरौँ। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने।
भाई मारो मुझे मारो।
ल दामी छ है अन्टीको डान्स, कमेन्ट्स पढौँ है त। पेटमा भन्दा अन्त आँखा गएको भए मरिजाउँ। हो, जवानी पनि कस्तो लोभ लाउँदो यार, कलकल परेको। लर्के जोबन, लर्याक लुरुक जोबन।
आजबाट मेरो आँखा मोटो घाटोतिर मात्र जाओस् भगवान।
भगवान मैं माफी मांगता हूँ।
छोरीको कपडा नलाइदेऊ कि दिदी, बरु राँडै बस्छु, यत्रो नि भेट्दिन। ओहो, यता हल्दी रसम हुँदै रहेछ। सो भिडियो हेरेपछि कमेन्ट्सतिर जाम्ला है त।
ओ भाई ये क्या है?
तो चलिए शुरू करते हैं।
गाइज, खसीलाई काट्ने बेला बेसार दलिन्छ है। आजकल नेपालीले बिहे गर्दैन, शादी गर्छन्।
क्या बात है सर।
हल्दी भनेर गोबर दलिदिए कि क्या हो? अब ओभनमा हाल्दा हुन्छ। म्यारिनेट कम्प्लिटेड।
खत्म, bye bye.
Marinating because life get cooked after that.
हम इसका पति हैं, हमको सिर्फ फांसी का सजा चाहिए।
तेलमा फ्राई गरेको नि हेरौँ न। ओके गाइज, पहिला यी बुढाबुढीको भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
नेपाली कपल्स चेक। सबभन्दा पहिला प्रपोज गरेको कसले? को धेरै खान्छ? को धेरै सुत्छ? को धेरै रुन्छ? को धेरै रिसाउँछ?
ये भगवान,
कसले टिकटक बढी बनाउँछ? माया कसले बढी गर्छ?
ओ भाई,
मान्छे कुद्न परे कसले कुद्छ?
ओके, कमेन्ट्स पढौँ है त। जबरजस्ती क्युट हो क्या हो?
सही पकड़े हैं।
अरे बहुत मनुष्य लग रहे हो, मत करो, रहने दो।
बुद्ध पो हो, म त कृष्ण जस्तै देख्छु त। अनि बुद्धको त लप पर्यो, अब कसको विश्वास गर्नु? बुढा बुद्ध।
पढ़ने लिखने की उम्र है और यहाँ मारी जाए।
भोला खानु न पहिला दाइ। बाउ छोरी हो र?
अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
किन काठेको छेस बहिनी? रिप्लाई हेर्नु न। छिटो छिटो बनाएर हग्न जाने गरे। हैट, यो बेहुलाको डान्स देखेर ससुरा कोमामा छ अरे। भिडियो हेर्नुहोस् अनि कमेन्ट्स पढौँला। ओके, कमेन्ट्स पढौँ है त। बेहुला बहुला। कुलपित्री नमनाई बिहे गरेपछि यसरी बौलाउँछ मान्छे। ए भाइ, पछाडिको अगाडि आइसक्यो हो। ज्योतिषीले बिहे हुँदैन भनेको थियो रे, अचानक बिहे हुँदाखेरिको खुसी मनाएको रहेछ। बिहेकै दिन औषधि छुट्याएछ मोराले।
देखा आपने लापरवाही का नतीजा।
टिटको सिटको भाँचिएला, बेहुली बाजे बस्नु पर्ला, अलि बिस्तारै नाच्नु।
चल चल काम कर अपना।
ब्याड न्युज गाइज, डिभोर्स भयो रे। ल, बाजेलाई नसकिने भयो। यो बाजेले हल्लाको भिडियो हेरिदिउँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
चिन्ता नमान माया चिन्ता नमान, दुःख देखाउने अचेल छैन जमाना। चिन्ता नमान माया चिन्ता नमान, दुःख देखाउने अचेल छैन जमाना।
गुडा हल्लियो हजुर। बाजेको पारा ठिक छैन है, यिनको पसलमा कोही नजानु।
देखो देखो, दरिंदगी चेहरे से टपक।
बाजे अझै खोलेर हल्लाउन मिल्दैन।
चिन्ता नमान माया
गाइज, मर्नु अघि कसो गरम के गरम हुन्छ रे। बाजे कहिले हो हरियो बासमा चढ्ने?
चिन्ता नमान माया चिन्ता नमान।
होइन, छोराछोरी आफन्त कोही हुनुहुन्छ कि नै? रिप्लाई हेर्नु न। मेरो ससुरा हुन्, सासु आमा पनि यस्तै छिन्। Okay, that's it for today guys. भिडियोले fresh गराएमा भिडियोलाई लाइक गर्न नबिर्सिनु है त। See you very soon in the next video. Till then take care, bye bye.